नेपाली साहित्यको धरोहर झमक घिमिरे, जसको र आज मेरो अगाडि नेपाली मिडिया र नेपाली अत्यन्त बलियो पात्र, नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष, कलाकार, निर्देशक र अत्यन्त सम्मानीय व्यक्तित्व आकाश अधिकारी सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउने कुरामा कन्जुसाइ नगर्नुहोला। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त करिबन हिजो भर्खर मात्र मैले उहाँको एउटा अन्तर्वार्ता गर्ने अवसर पाएको थिएँ। 8 वर्षको वेग र प्रतीक्षा पश्चात चलचित्र प्रदर्शनमा आउने भएको छ। यो अत्यन्त खुसीको कुरा। र प्रोग्राममा कतिपयलाई जानेर नजानेर त्यो सम्मान छुट्न सक्छ, त्यसलाई एउटा सानो बालक सम्झेर माफ गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। र फेरि पनि म अतिथिकै क्रममा बोलाउँदैछु वरिष्ठ कलाकार एवं निर्देशक मोहन निराका वरिष्ठ कलाकार उत्तम केसी दाईलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका अत्यन्त सुपरस्टार नायक धीरेन शाक्यलाई पनि स्टेजमा हामी पोस्टर रिलिजको यो विशेष कार्यक्रममा जुटिरहेका छौँ। कृपया ताली बजाइदिनु होला।
यता देखाइदिनु है त ल।
चैत्र 22 गते अप्रेल 5 का दिन देशैभर चलचित्र जीवन काडाकी फुलसँग सम्बन्धित आफ्ना शुभकामनाका शब्दहरू व्यक्त गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि नेपाली चलचित्र क्षेत्रका अत्यन्त बलियो पात्र, चलचित्र निर्माता सङ्घका अध्यक्ष, कलाकार एवं निर्देशक श्री आकाश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। Thank you.
Thank you so much. सर्वप्रथम यस सभाका सभापतिज्यू, वरिष्ठ व्यक्तित्वहरू, लयशङ्करज्यू, मोहन निरौलाज्यू, अरू ड्यासमा आसीन, मलाई आज बडा खुसी लागिरहेको थियो, धीरेनजी गइहालेछ। अनि मेरो फर्स्ट फिल्म, पहिलो फिल्म रणभूमिका तिनजना व्यक्तित्व हुनुहुन्छ, त्यसमा दुईजना छन् शिव ढकालज्यू र त्यसपछि आएर कमल राजज्यू। मेरो जीवनको पहिलो फिल्म रणभूमिमा उहाँहरू मलाई छायाङ्कन क्यामराम्यानबाट सहयोग जुन गर्नुभएको थियो भने उहाँले नृत्य निर्देशनबाट र धीरेन शाक्य नायक हुनुहुन्थ्यो। मलाई त्यो याद आइरहेको थियो, धीरेन गइहालेछ। Thank you so much. यति राम्रो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा म मेरो मिता बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु र समस्त टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबलाई थाहा छ, म पनि एउटा दुःखबाट भर्खर गुज्रेको थिएँ र म आउँदिनँ भन्ने सोचेको थिएँ, तर बहिनीले दाइ यो कार्यक्रमको लागि हो भन्ने बित्तिकै मैले भने डेफिनेटली म आउँछु भनेर म आएको हुँ। र मेरो गेटअपले थाहा छ तपाईँहरूलाई कि म भर्खरै मात्रै दुःखबाट निस्केको हुँ। दुःख सुख भन्ने कुरा जीवनमा पर्दो रहेछ र टारेर टर्दो रहेछ। त्यस कारणले बितिसकेपछि पस्ताउनुभन्दा बिगिनिङमै सहयोग र सुझाव र साथ दिन सक्यौँ भने त्यो काम लाग्दो रहेछ भन्ने कुरा हामीले फिल गर्नुपर्छ। र आज यस कार्यक्रममा जुन झमक कुमारीज्यूको बारेमा सिनेमा, मैले उहाँको बायोग्राफी पढ्न पाएको छैन, डेफिनेटली म यो सिनेमा हेर्छु र यस सिनेमाबाट उहाँको जीवनी अझै म नजिकबाट बुझ्न पाउँछु होला भन्ने मैले आशा गरेको छु। र झमक कुमारीजी मा उहाँको बारेमा व्याख्या गर्ने र जुन डेलिभरी एक्सप्रेस गर्ने सायद त्यति हामीमा क्षमता नहोला जति उहाँ क्यापेबल हुनुहुन्छ।
र सम्पूर्ण म चाहिँ यति भन्न चाहन्छु कि जति पनि not only Nepal, international रूपमा पनि झमक कुमारीजीका कुराहरू र उहाँले गर्नुभएको कुरालाई बाहिर बनाएर अथवा इङ्ग्लिसमा विभिन्न भाषामा हामीले त्यसलाई ट्रान्सलेट गरेर लान सक्यौँ भने विश्वभरका अपाङ्ग जातिहरू, अपाङ्ग व्यक्तित्वहरूको एउटा हिरो हो झमक कुमारी भन्न चाहन्छु। त्यस कारणले त्यो चिजलाई हामीले त्यहाँसम्म पुर्याउनको लागि के कस्तो सहयोग र सपोर्ट गर्नुपर्छ, म स्वतः तयार छु। र त्यसको साथसाथै नेपाल फिल्म प्रड्युसर एसोसिएसनले पनि के हेल्प गर्नुपर्छ तपाईँहरूलाई, त्यसमा हामी वर्कआउट गरौँ, त्यसलाई हामीले के गर्न सक्छौँ गरौँ। र भर्खरै मैले भन्नुपर्ने हुन्छ, हामीले केही दिन अगाडि नै प्रेस मिट गर्ने भनेका थियौँ र बिहिबारको दिनमा कलाकार सङ्घका अध्यक्ष बोगटीजीको 45 दिनको दिनमा म गएको थिएँ र त्यही दिन मात्रै हामीले सन्डे एउटा प्रेस मिट गर्दै थियो नेपाल चलचित्र निर्माता सङ्घले। त्यसबाट मैले तपाईँहरूलाई धेरै कुरा जानकारी दिने विचार थियो र अनफर्चुनेटली ब्याडलक त्यही दिन मेरो बुवाको स्वर्गारोहण भएपछि मैले त्यो कार्यक्रम पोस्टपोन गर्नु परेको थियो। धेरै छिटो हामीले प्रेस मिट गरेर जानकारी दिनेछौँ। अहिले मैले चाइनाको एउटा चाइनामाबाट सञ्चालित भइरहेको त्यसलाई चाहिँ नि Federation of Motion Picture Producer Association of South Asia Pacific भन्ने एउटा संस्था रहेछ, जसमा 24वटा कन्ट्री त्यसमा सहभागिता छ। साउथ अमेरिका, युरोप हुँदै एसिया हुँदै हाम्रो चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डसम्म, जापान, कोरिया सबै गर्दाखेरि 24वटा राष्ट्र त्यहाँ छ। र यसपालि मैले त्यहाँ पार्टिसिपेट गरेर मैले नेपाललाई पनि त्यसमा इन्भल्भ गराएँ र अब नेपाल पनि त्यहाँको सदस्यता भएको छ। र त्यसको काम के त भन्दाखेरि ट्रेड हो, सिनेमाको किनबेच गर्ने ट्रेड ओपनिङ गरेको मैले त्यसलाई। र त्यसको साथसाथै मेरो दुईवटा स्पिचमा उनीहरूले मलाई बिलिभ गरेर मैले त्यहाँको अहिले कार्यकारिणी सदस्यको पनि मैले 5 वर्षको लागि त्यहाँको सदस्य पनि प्राप्त गरेको छु। त्यसको बेनिफिट मलाई मात्रै होइन, मलाई चाहन्छु कि सम्पूर्ण नेपाल फिल्म इन्डस्ट्रीलाई त्यो कुरा होस्। मैले अहिलेबाट भन्छु, तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि मेरो निर्माता साथीहरूलाई पनि म प्रेस मिटबाट जानकारी दिँदैछु, तर पनि म के भन्छु भने कुनै पनि भिसिडी र कुनै पनि राइट्स बेच्दाखेरि जुन 99 इयर्सलाई बेचिरहेछौँ त्यो हामीले गलत गरिरहेछौँ, एउटा त्यो नगरौँ। सेकेन्डरी, चाइनामा गुगल छैन, चाइनामा फेसबुक छैन, चाइनामा युट्युब छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि नेपाली सिनेमा बेच्दाखेरि कृपया चाइना छोडेर बेचिदिनु होला, किनकि अब त्यहाँको ट्रेडमा म प्रत्येक 6-6 महिनामा जानुपर्छ र मैले 5वटा नेपाली फिल्मको ट्रेलर लिएर गएर देखाउन सक्छु। त्यो ट्रेलरमा तपाईँको यदि राम्रो छ भने उनीहरूले सिनेमा किन्छन्, म तपाईँहरूको डाइरेक्ट कन्ट्याक्ट गराइदिन सक्छु। त्यसले गर्दाखेरि नेपाली सिनेमालाई अलिकति महत्त्वमा राख्नुहोला। अब त्यो दिन पनि आइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीको। र म अहिले गर्छु, तपाईँको सिनेमा पनि हेर्छु र ट्रेलर पनि हेर्छु र मैले अहिलेबाट म बाचा गर्छु कि तपाईँको ट्रेलर लिएर जान्छु म त्यस मार्केटमा लगेर म झमक कुमारीको ट्रेलर देखाउँछु, जहाँ 25वटा राष्ट्रको प्रतिनिधिहरूले फिल्म हेरिरहेको हुन्छ। हुनसक्छ यो सिनेमा पनि सेल गर्न सक्छु कि म कोसिस गर्छु। यसको सिनप्सिस पाएँ भने म सिनप्सलाई म त्यहाँ पढेर सुनाउँछु उनीहरूको समक्ष र उनीहरूले कुन भाषामा ट्रान्सलेट गर्नुपर्छ विभिन्न 24वटा भाषामा ट्रान्सलेट गरेर सुनाइदिन्छन् र त्यो उपयुक्त हुन सक्छ होला जस्तो लाग्छ। मैले गर्ने सहयोगिता गर्छु। यति भन्दै तपाईँको सम्पूर्ण जुन पनि यो कास्ट क्रु जुन तपाईँहरूले लिनुभएको छ, जुन कास्टले जुन तरिकाले प्रेजेन्ट गर्नुभएको होला यो विषयवस्तुलाई, म त्यो हेर्नको लागि आतुर छु, किनकि यति सजिलो यति सहज विषयवस्तुको सिनेमा होइन जुन चाहिँ नि हाम्रो विश्व सरले उठाउनुभयो। तपाईँलाई एकदम धन्यवाद भन्नुपर्छ कि व्यक्तित्वहरूले जुन कुरालाई चाहिँ नि सहज कुरालाई उठाएर कमर्सियल बनाउन सकिन्छ र कुनै यस्तो चिजलाई उठाएर त्यसलाई चाहिँ नि किन लगानी गरेपछि रिटर्न पनि खोज्नुपर्छ हामी निर्माताहरूले भने त्यसमा कसरी तपाईँले प्रेजेन्ट गर्नुभएको होला। I am very curious to watch this movie very soon. र अर्को कुरा यही विषयमा त्यो 24 कन्ट्रीमा माथि हाँसेको थियो, जुन कुरा अहिले तपाईँले उठाउनु भएको छ नि, यसको लागि मैले के मागेको थिएँ मलाई भन्दाखेरि मलाई एकचोटि प्रश्न गरेँ त्यहाँ, तिमीहरूको देशमा राज्यले कति पर्सेन्ट सब्सिडी दिन्छ यदि तिमीहरूले पृथक खालको सिनेमा उठाएर बनाउन लाग्यो भने भनेर मलाई सोधेको थियो, प्रश्न गरेको थियो। मैले भने एक पैसा पनि दिँदैन भनेको, सबै त्यहाँ मेरो टिम सबै गललल्ल हाँस्यो। अनि किन भनेर सोद्धाखेरि उनीहरूले भने किन तिमीहरूको देशमा कुनै कला संस्कृति कल्चरलाई प्रिजर्भ गरेर राख्नुपर्छ, त्यसलाई चाहिँ नि चलचित्रमा कैद गरेर राख्नुपर्छ, भोलिको पिँढीलाई देखाउनुपर्छ, हिजोको नेपाल कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो छ भन्ने कुरा त सिनेमाले दिने हो, त्यो तिम्रो देशमा छैन भनेर मलाई प्रश्न गर्यो। म लज्जित भएको थिएँ र मैले यही कुरामा सूचना तथा सञ्चार मन्त्रीज्यूलाई करिबन 5 पटक जति हामीले पत्र लेखिसकेका छौँ कि सब्सिडाइज भनेको के हो, ग्रान्ट भनेको के हो भन्ने कुरा मैले लेखेर दिएको छु। कुनै यस्ता सिनेमाहरू बन्छन्, पृथक सिनेमाहरू बन्छन् भने त्यसलाई राज्यले लगानी गर्नुपर्छ र राज्यले लगानी गरेर त्यो चिजलाई राज्यको लाइब्रेरीमा पनि बसोस् र आम जनता समक्ष पनि पुगोस्। त्यस्ता चिजले र यस्ता चिजले नेपाल र नेपालको व्यक्तित्वलाई चिनाउँछ भन्दै आगामी दिनमा पनि सम्पूर्ण अहिले कलाकार, सङ्गीत, गीत जति पनि यो सिनेमामा निर्माता, निर्देशक, को प्रड्युसर एन्ड प्रड्युसर्सहरू जति पनि इन्भल्भ हुनुहुन्छ तपाईँहरू सबैलाई शुभकामना। र कहिल्यै पनि जीवनमा सिनेमा बनाउँदाखेरि हामीहरू कुनै पनि पैसा सिनेमा लगाउँछौँ, बनाउँछौँ, पैसा कमाउँछौँ मात्र होइन, सिनेमाले तपाईँहरूले के दिनुभयो, केही आर्थिक लस भए तापनि जीवनमा तपाईँहरूले धेरै ठुलो कुरा दिनुभएको छ, त्यो कुरालाई मध्यनजर राख्नुहोस्। र यो सिनेमा म भन्छु सिनेमा थिएटर लगायत प्रत्येक विद्यार्थीहरूले पनि हेर्नुपर्छ र हामी सबैले पनि यो सिनेमा हेर्नुपर्छ। र सम्पूर्ण प्रेसका साथीहरूलाई पनि यही रिक्वेस्ट गर्छु, यो सिनेमालाई आम दर्शक समक्ष पुर्याइदिनुहोस्। तपाईँहरू एउटा ब्रिज हो, पुल हो, दर्शक र चलचित्र मेकरको बिचको एउटा पुल हो। तपाईँहरूले यति हौसला र योगदान दिनुहोस् यो चलचित्रलाई भन्दै बिदा हुन्छु। फेरि पनि धेरै धेरै शुभकामना। Thank you.
आजका प्रमुख अतिथि श्री आकाश अधिकारीज्यू, साथै डायसमा बस्नुभएको विशेष अतिथिगण, यहाँ जति पनि विशेष अतिथिगण आउनुभएको छ, साथै मिडिया साथीहरू, एकमुष्ट म सबैलाई नमस्कार गर्दछु। जीवन काँडा कि फुलको यो 8 वर्षमा यो पहिलो प्रेस मिट हो। आजभन्दा पहिले हामीले प्रेस मिट गरेकै थिएनौँ। फिल्म पनि हामीले धनकुटामा सुट गऱ्यौँ, त्यति बेला पनि हामीले प्रेस मिट गरेनौँ र फिल्म तयार भएपछि पनि प्रेस मिट गरेको थिएन र यो पहिलोचोटि हामीले प्रेस मिट गरिरहेको छौँ। जीवन काँडा कि फुल यो टोटली एउटा यो बायोपिक मुभी हो। हामीले यसलाई बायोपिक मुभी भनेर चिनिन्छ, कसैले डकुमेन्ट्री भन्नुहुन्छ, डकुमेन्ट्री होइन, यो feature film but it's a biopic film. कसैको जीवनमाथि हामी किताब लेख्छौँ भने त्यो अटोबायोग्राफी हुन्छ। अटोबायोग्राफी कसैले कसैको जीवनमाथि रिसर्च वर्क गरेर लेखेको हुन्छ, तर झमक घिमिरेमाथि कसैले रिसर्च वर्क पनि गरेको छैन, किन उहाँ बोल्नु सक्नुहुन्न, त्यसो भन्दा रिसर्च वर्कै आउँदैन। र उहाँले आफै सेल्फ रिटन बाई अटोग्राफी हो, उहाँले आफै लेख्नुभएको। उहाँले 5 वर्षदेखि लिएर जहिलेसम्म किताब लेख्नुभयो त्यहाँसम्मको उहाँको आफ्नो एक्सपिरियन्सलाई, उहाँले भोगेका चिजहरूले, उहाँले गरेको सबै चिज चाहिँ जीवन काँडा फुल पुस्तकमा पुरै लेखिराख्नु भएको छ। र यो सेल्फ रिटन अटोबायोग्राफी पनि भन्छु म यसलाई। र यो बायोपिक फिल्म जसरी अहिले सायद तपाईँको इन्डियातिर त धेरै नै बनिरहेछ, त्यसमा तपाईँको धेरै भेट्नुहुन्छ, तपाईँको मेरी कोमहरूको फिल्म भेट्नुहुन्छ, धोनीहरूको फिल्म भेट्नुहुन्छ, धेरैको फिल्म भेट्नुहुन्छ। यसमा चाहिँ के छ भने त्यो अरूको जीवनीमा रङहरू छ, एउटा फिल्म जीवनमा धेरै ठाउँहरू, भेरियस प्लेसहरू भिजिट गरेको छ, एक्टिभिटिजहरू छ, सबै भएकोले गर्दाखेरि त्यो फिल्म अलग्गै हुन्छ। तर झमक यसमा फरक के छ भन्दाखेरि झमकजीको घरभित्र बरेन्डा, आँगन, उहाँको बारी, यतिभित्र सीमित छ जीवन। र फिल्म पनि टोटली हामीले यतिभित्रमै मात्रै सुट गरेका छौँ। र फिल्म पनि हामीले धनकुटामा झमक घिमिरेको आफ्नै घरमा र उहाँको पुरानो घर थियो, त्यो पुरानो घर चाहिँ हामीले कम्प्लिटली सेट बनाएका थियौँ। त्यो घरमा उहीँनिर 97% हामीले उहीँनिर सुट गऱ्यौँ र एउटा सानो धरानमा सुट गरेको थियौँ। र मदन पुरस्कार जुन फेरि काठमाडौँमा रातो बङ्गलामा थियो, त्यो एउटा सुट यहाँ गरेको छौँ र यसरी फिल्मलाई सुट गरेको हामीले। यसमा विशेष के छ भने समय धेरै नै लाग्यो फिल्म बनाउनुलाई, किनभने पहिले हामीलाई स्क्रिप्टमा टाइम लाग्यो, स्क्रिप्ट पछि हामीले आर्टिस्ट खोज्नुमा टाइम लाग्यो। आर्टिस्ट पनि अब कस्तो आर्टिस्ट ल्याउने भन्दाखेरि अहिले फिल्म बनाउँदा सबैभन्दा पहिले हामी फेस भ्यालु हेर्छौँ, को आर्टिस्टलाई चाहिँ हाल्दाखेरि हाम्रो फिल्म कमर्सियली चल्छ भनेर। तर यहाँ त फेस भ्यालुको कुरो भएन, यहाँ त एक्टिङ गर्नु सक्ने, यो एक्टिङ, यो झमकको जुन रोल, because C cerebral palsy भएकोले गर्दाखेरि 80% पाल्सी भएकोले गर्दाखेरि खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, नबोल्ने भएकोले गर्दाखेरि यो खालको एक्टिङ कस्तो आर्टिस्टले चाहिँ एक्टिङ गर्छ भन्ने यो खालको एउटा म माथि एउटा धेरै च्यालेन्जिङ थियो। र यसमा दुई पार्ट गरेको थिएँ, सानो बच्चीको रोल थियो जब झमकजीको 13 वर्ष 14 वर्षसम्मको एउटा, अनि सेकेन्ड पार्टको तपाईँको ठुलोको पार्ट थियो। र सानोको पार्ट त बच्ची हुनु पऱ्यो, बच्चीले रोल गर्नु पर्दाखेरि हामीले काठमाडौँ धेरै ठाउँमा बच्ची खोज्यौँ, नभेट्दाखेरि दार्जिलिङ सिलगढीदेखि दिल्ली पब्लिक स्कुल पढ्ने रोजी के अरे अवस्था थापा 7 वर्षको नानीलाई लिएर आएको छौँ। र आज उहाँ आउनु सक्नु भएन किनभने अहिले सुपर डान्स 3को बम्बईको मेगा अडिसनमा, सायद मेगा अडिसनमा अहिले फाइनल स्टेजमा छन् र उहाँ पनि यहाँ आउनु सकेको छैन यहाँ। र ठुलोको रोल चाहिँ कसले गर्ने भन्दाखेरि खोज्दै खोज्दै जाँदा मैले यसो सोचेँ कि थिएटरको आर्टिस्टले चाहिँ राम्रो एक्ट गर्नु सक्ने क्षमता हुन्छ भनेर खोज्दै जाँदाखेरि काठमाडौँ भिलेज थिएटरदेखि मेरो के अरे उहाँ मेरो साथीहरूले प्रडक्सनहरूले कुरा गरेर विमल सुवेदी सरसित कन्ट्याक्ट भएर उहाँदेखि हामीले रोजिता बुद्धाचार्य भनेर काठमाडौँ थिएटर भिलेजदेखि लिएर आएको र उहाँले एकदम राम्रो एक्टिङ गरेछन्। उहाँ पनि आज कोही व्यस्तताले गर्दाखेरि यहाँ आउनु सक्नु भएको छैन। र यसरी आर्टिस्टहरू पनि कोही हाम्रो फेस भ्यालु छैन। यसमा उहाँको बुबाको रोलमा किसन सुनवार स्वयं हुनुहुन्छ र आमाको रोलमा उमा गिरी भनेर सिक्किमदेखि हुनुहुन्छ र बहिनीको रोलमा मिनाको रोलमा सरिका घिमिरे यहाँ हुनुहुन्छ। र यसरी हामीले फिल्मको आर्टिस्टहरू सिलेक्सन गऱ्यौँ। कतिपय ठाउँमा मलाई सोध्थे कि तपाईँको एक्टर एक्ट्रेस चाहिँ को हो, हिरो हिरोइन को हो भन्ने सोध्नु। मैले भने मेरो हिरो हिरोइन तपाईँले जे पनि भन्नुहुन्छ झमक घिमिरे भने, किन म आगे झमक घिमिरे थिएँ, त्यो बाहेक अरू मैले केही चिनाउने कोसिस पनि गरेको थिइनँ। र यो फिल्म बनाउँदाखेरि मैले पनि धेरै रिसर्च वर्क गर्नु पऱ्यो। यसमा गर्दाखेरि एउटा मेन मलाई धेरै नै सिमिलरिटी एन्ड टच भएको चिज के भन्दाखेरि एउटा युरोपको 1968-69को ओस्कर एवार्ड मुभी थियो my left foot भनेर। My left foot and जीवन काँडै फुलमा सिमिलरिटी के चाहिँ रहेछ भन्दाखेरि एउटा चिज मैले त्यहाँ सिमिलरिटी भेटेँ। My left फुटमा पनि त्यो बच्चाले लेख्नु सिकेको हुन्छ। उनीहरूको चाहिँ अब यो के अरे ठुलीलाई के भोक लाग्यो कि यसलाई भात दे भन्दाखेरि उसले त घाँसको भारीले लेखेको फेरि क मेटाइदिएको हुन्छ। त्यसको पछि उसलाई केही पनि भेट्दैन उसले। र उसले त्यो धुलोलाई आकाशभरि धुलो उडाएर क लेखेको खुसियाली मनाएको त्यो किताबमा प्रष्ट छ। मैले त्यही चिजलाई अघि जुन बहिनीले गीत गाएर त्यही गीत हो, त्यसमा चाहिँ क लेखेको गरेँ। यो सिमिलरिटी हेर्नु न, अघि जुन युरोपमा जुन क लेख्दाखेरि कुन गरेको थियो र हाम्रो यहाँ क लेख्दाखेरिको के छ, हो यो खालको पीडाबाट हुर्केर झमकजी आज यो ठाउँमा पुग्नुभएको। र यो फिल्ममा बेसिकली मैले धेरैभन्दा धेरै त्यो किताबलाई जीवन काँडै फुललाई पुरै न्याय दिनु खोजेको छु। त्यसमा भएको चिजहरू प्रायः प्रायः तपाईँले भेट्नुहुन्छ। यसमा बाहिर कुनै त्यस्तो खालको चिजहरू हालेको छैन। कतिले भने झमकले त्यहाँ कोही केटा र केटी हिँड्दै गरेको के अरे सम्झेको एउटा गीत हालन, फोक गीत हालन पनि भनेर मलाई कमेन्ट पनि गरे। तर मैले वास्तवमा त्यो किताबमा छँदै छैन उसले सम्झेको। उसले यो सम्झेको छैन कि केटाकेटी जस्तो मेरो जीवन पनि यस्तै रमाइलो हुन्थ्यो भनेर उहाँले सम्झेकै छैन। नसम्झेपछि मैले त्यो हाल्ने कुरो पनि भएन र त्यो पनि हालेको छुइनँ मैले। र यो त्यो हिसाबमा फिल्म बनियो। बनिएर तपाईँको यसमा फिल्म सकेर पनि धेरैले मलाई भने यो फिल्म तपाईँले च्यारिटी गर्नुहोस्, च्यारिटीमा राम्रो हुन्छ भने। तर मैले त्यो कुरा माने पनि मैले धेरै जग्गा स्कुल हुँदी, कलेज हुँदी, सङ्घ संस्थामा आजसम्म च्यारिटी गरिआएको। तर च्यारिटीले इन्टायर हामीले सबै मान्छेलाई देखाउन सकिँदैन। फेरि अर्को एउटा चिज आयो कि सर फिल्म कहिले हलमा आउँछ, कहिले हलमा फिल्म हेर्ने भन्ने एउटा त्यो चिज आउँदाखेरि फिल्म पनि लामो जान्छ कि भनेर एउटा उ त्यो भएर अहिले यो चैतको 22 गते चाहिँ यो एसएलसीको परीक्षा ठिक्क सकिँदाखेरि चाहिँ के अरे निकालौँ भनेर चैतको 22 गते अप्रिल 5 तारिक चाहिँ फिल्म रिलिज गर्ने भनेर सोच बनाएको छ। र यसमा यो पहिलोचोटि मिडियामा पनि हामी आएको छौँ। यसमा तपाईँहरूले राम्रो उ गरिदिने। र यसमा धेरैभन्दा धेरै मलाई एक दुईजनाको नाम लिनु मन लाग्छ, किन उहाँहरूले मलाई यो फिल्म बनाउँदा धेरै सहयोग गर्नुभएको छ। जस्तै मुक्ति बराल सर, डाक्टर गोविन्दराज भट्टराई, हरि गौतम, नगेन्द्र शर्मा, शिव ढकाल, प्रकाश मोरा, प्रकाश हमाल, जुनु गौतम, उहाँहरूले चाहिँ मलाई सुरुदेखि नै अहिलेसम्म सहयोग गरिराख्नु भएको छ र म अझै पनि सहयोग पाउँछु भन्ने मलाई आशा छ। र यसमा सबै फिल्ममा तपाईँको जति पनि काम गरेछन् उहाँहरूले सबैले आफ्नो मन लगाएर काम गरेको छ। यसमा कसैले पनि यस्तो चिज छैन कि किसन सुनारले बाउको रोल गर्दा के गर्नुपर्छ, उहाँले पनि गर्नुभएको छ। आमाको रोल गर्ने रोजिताले त सबैभन्दा धेरै उसले कमसेकम उसले एक वर्षभन्दा धेरै त उसले आफै प्र्याक्टिस गर्यो। सानो अवस्था थापा र रोजिताले उसको केस पनि यति यति लामो थियो, उसले काटेर झमक जस्तै भएर हिँड्ने, उसले झमक जस्तै चस्मा लगाएर हिँड्ने। त्यसो गरेर एक वर्ष चाहिँ हामीले पुरा प्र्याक्टिस गरेर त्यसको पछि मात्रै हामी फ्लोरमा लगायौँ। र यसमा यो फिल्ममा यो एउटा एक किसिमको इन्सपिरेसन, मुभी हो। यसमा प्रत्येक मान्छेले, यसमा कोही टार्गेट ग्रुप छैन यो फिल्म हेर्नु लागि। हाम्रो कुनै फिल्मको एउटा युथको टार्गेट हुन्छ, फलानुको टार्गेट ग्रुप हुन्छ, यो चाहिँ टार्गेट ग्रुप छैन, यो सबैले हेर्नु सकिन्छ, हेर्नु पनि पर्छ भन्ने मलाई आश छ। र यति भन्दै म समाप्त गर्छु, अरू केही हुन्छ धन्यवाद।
सबैजनाले क्ल्याप गर्दै अझै मजा आउने थियो कि। Please everyone.
सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। ड्यासमा आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू अनि सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि नमन गर्न चाहन्छु। आज पहिलोचोटि चलचित्र जीवन काडा कि फुलको प्रेस मिट गरिरहेछौँ। आज यो कार्यक्रम गरिराख्दाखेरि चाहिँ मलाई जीवन काडा कि फुलको सुटिङको क्रमको केही कुराहरू मलाई अलिकति सम्झिन मन लाग्यो। पहिलोचोटि हाम्रो सबैभन्दा धेरै thank you भन्नुपर्छ मैले हाम्रो विनोद सरलाई, यसै गरी प्रकाश दाईहरू पछाडि बसिरहनु भएको छ होइन। यो फिल्मको लागि कुरा आइरहँदाखेरि चाहिँ अब सुरुमा चाहिँ मैले अब पत्याएको पनि थिइनँ, यो चलचित्र चाहिँ एउटा निर्माण हुँदैछ अरे भन्ने सुने। त्यस पछाडि यहीँ काठमाडौँमै नेपालमै भएको हाम्रो निर्माताज्यूहरूले पनि यो चलचित्र बनाउन सक्नुहुन्थ्यो, तर उहाँ सिलगढीमा बसेर आफ्नो काम गरिरहनु भएको विनोद विष्ट सरले योभन्दा अगाडि पनि केही चलचित्रमा काम गरिसक्नु भएको रहेछ। यहाँ आएर चाहिँ हाम्रो एउटा झमक घिमिरे, उहाँ जुन मदन पुरस्कार पनि जित्न सफल हुनुहुन्छ, यस्तो साहित्यकार हुनुहुन्छ, अनि उहाँको विषयमा चलचित्र बनाउनको एउटा आँट गरेर यहाँ आउनुभयो। त्यसको लागि चाहिँ एकदमै मनदेखि नै thank you भन्न चाहन्छु। र जुन क्यारेक्टरको लागि झमक घिमिरेको बहिनी मिनाको लागि चाहिँ उहाँहरूले मलाई कुरा गरिराख्दाखेरि सुरुमा मैले विश्वास पनि गरिनँ र मैले यो क्यारेक्टरलाई आफूले न्याय दिन सक्छु कि सक्दिनँ भनेर अलिकति डर पनि लागिरहेको थियो। तर अब किताब पढ्नु भन्नुभयो अनि किताब पढेँ घरमा गएर, अनि सबै म पनि त्यही क्यारेक्टरभित्र घुसेर नै अब चाहिँ मैले गर्न सक्छु होला। हुन त कसैले पनि आफ्नो साइडबाट 100% दिन त सकिँदैन, तर पनि मैले 100% दिने कोसिस गरेको छु। र वहीँ धनकुटामा झमक दिदीकै घरमा बसेर चाहिँ हामीले सुटिङ गरिरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हामी सबै कुरामा सम्पन्न छौँ, हाम्रो हातखुट्टाहरू एकदमै सग्लो छ र पनि हामीले केही गर्न सकेका रहेनछौँ। अब झमक दिदी एउटा डिसेबल पर्सन भएर पनि यस्तो राम्रो कामहरू गर्नुभएको छ, यस्तो राम्रो साहित्यकार बन्नु भएको छ। उहाँलाई हेरेर चाहिँ हामी सम्पूर्ण नेपालीहरूले एकदमै गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब सबै कुराहरू यहाँ आइ नै सकेको छ, धेरै कुराहरू मैले भनिरहनु पर्दैन। र स्पेसल्ली मेरो सम्पूर्ण युनिटलाई फेरि सम्झिन चाहन्छु र चलचित्र को प्रदर्शन मिति पनि आजबाट फाइनल भइसकेको छ। हाम्रो सम्पूर्ण टिमलाई सफलताको शुभकामना दिन चाहन्छु। Thank you so much.
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत यहाँ आउनुभएका सम्पूर्ण मान्यजनहरूमा मेरो नमस्ते। सबैभन्दा पहिला त म thank you भन्न चाहन्छु विनोद सरलाई, शिव सर, प्रकाश महरा सर, जसले मलाई यति ठुलो च्यालेन्जिङ रोल दिनुभयो। मेरो लागि अति नै कष्टदार थियो यो रोल गर्नलाई, यो बाबुको रोल। त्यसमा पनि कसैको जीवन सम्बन्धी जो रोल मैले गरिराखेको छु उहाँ लाइभ नै हुनुहुन्छ भने उहाँकै अगाडि मैले उहाँको भूमिका निर्वाह गर्नुपर्ने थियो। त्यो सबैभन्दा मेरो चुनौतीको विषय थियो। धेरै समयको अन्तरालपछि लगभग 2 वर्षपछि फिल्म प्रदर्शनमा आउँदैछ। राम्रो काम मेहनत गरेको छु, राम्रो आफ्नो कामलाई त हामी सबैले राम्रो भन्छौँ, जस मेहनत चाहिँ गरेको छु, मलाई लाग्छ मेरो मेहनतले केही रङ चाहिँ भर्छ होला भन्दै thank you once again Vinod sir, मलाई जुन जिम्मेवारी दिएर मलाई विश्वास गर्नुभयो। सिनेमा त धेरै गरिन्छ, गरिएला, तर यस्तो चाहिँ जीवनमा कहिल्यै पनि गर्ने मौका मैले पाउने थिएन र एउटा कलाकार भनेर मलाई चिनाउने अवसर यो फिल्मले दिन्छ भन्ने म विश्वस्त छु। हस्, thank you.